कतै गैदिम न भन्दै आज चाहिँ लागेँ म रमिताको पिरती सिनेमाको ट्रेलर रिलिज कार्यक्रममा। अब सधैँ जस्तै आज पनि मलाई सँगै लिएर जाँदैछ फोर्सले, पछाडि भएर खिच्न मजा आउँदैन कि भनेर सोच्दै सोच्दै जाँदैछु। यो चाहिँ हो हाम्रो युरोपभन्दा पनि गजब देखिने काठमाडौँ सहरभित्रको कुनै गल्ली, कुनै सहरको कुनै बाटो, जहाँ तारले चाहिँ सहरलाई पुरै कुरूप बनाएको छ। बाँकी त गजब नै छ नि, होइन र? मलाई खासै बोल्न त मन हुने होइन कि, तर यहाँ गुरुजीहरूले बजाउनु भएको म्युजिकले गरेर पनि म बोल्न बाध्य हुन्छु। हामी चाहिँ गान्धी मोडतिर जाँदैछौँ। यता फर्केर हेरे पनि हाम्रो काठमाडौँ सुन्दर छ, उता फर्केर हेरे पनि सुन्दर छ। बस यो अव्यवस्थित तारहरू अनि फोहोरहरू र हामीले जहाँ पाए त्यहीँ पार्क गरेको गाडीहरूले साह्रै दिगदार लाग्छ। कहाँ पुग्यो अनुमान लगाउनुहोस् त। हो, यो चाहिँ सबैभन्दा धेरै जाम हुने ठाउँ हो, जडीबुटी। तर दिउँसोको समय भएकोले लामो समय चाहिँ बस्नु पर्दैन कि भन्ने आशा छ। अब फेरि हामी अर्को चोकमा भेटौँ है त। हामी चाहिँ कोटेश्वर पुगेको छौँ। कोटेश्वरमा चाहिँ जामभन्दा पनि लाइटमा मात्रै फसिराखेको छौँ हामी। यहाँ चाहिँ आजभोलि पहिले जसरी लामो समयसम्म अड्किएर बस्नु पर्दैन, तर पनि धेर थोर समय त यसरी चोक चोकहरूमा हामीले बिताउने नियति अझै पनि चलि नै रहेछ। यति भन्दा भन्दै हामी पुग्यौँ तिनकुनेको लाइटमा। अब तिनकुने पनि छोडेर जाउँ है त, कति बस्ने हो र यहाँ मात्रै। सिनेमा कुमारीको ट्रेलर हेर्नुभयो? हो, त्यो ट्रेलरमा पनि यही भाइरल पुल अर्थात् बिजुली बजार पुलको केही दृश्यहरू समेटिएको छ। तपाईँहरूलाई चाहिँ यो पुल कस्तो लाग्छ? फाइनल्ली कार्यक्रम स्थलमा पुग्यो है त।
एडिट गर्नुभएको, तयार पार्नु भएको हो भने आज हामी जुन ट्रेलर हेर्दैछौँ, यो ट्रेलरलाई भने सुनिल शिवभक्तिज्यूले तयार पार्नु भएको हो। यसमा साहिलजीको र सिनेबोनलाई thank you so much भन्दै थिएटर पार्टनर बिग मुभिजलाई पनि thank you so much भन्न चाहन्छौँ हामी र सबै हाम्रा एसोसिएट ब्रान्ड पार्टनरहरूलाई पनि हामी एकदम
दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। प्रमोसनको लागि थोरै हेल्प पनि गरिदिनुहुन्छ भन्ने आश पनि गरेको छु। अनि चलचित्र राम्रै बनेको छ जस्तो लाग्छ। अब एकचोटि ट्रेलर हेर्नु न, अनि त्यसपछि क्वेसनहरू गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला।
हिजो मात्र आइपुगेँ म यो ट्रेलर रिलिजको लागि। अनि अनेस्टली भन्दाखेरि मैले यो रिरन्सहरू केही पनि हेरेको थिएन, so this was my first time viewing as well. अनि अडियन्स भएर हेर्दाखेरि अनेस्टली भन्दाखेरि I am so proud to be a part of this project, किनकि
यिनी चाहिँ हुन् धीरज मगर। अब धीरजका कुरा पनि हामी एकैछिन सुनौँ है त, के भन्ने रहेछन्।
सुदीप दादी, जुन एङ्गल तपाईँले लिएर यो रमिताको पिरतीलाई प्रेजेन्ट गर्नुभएको छ, it's like really hats off to you. अनि सागर दाई, हजुरलाई पनि एकदमै एकदमै एज अ अडियन्स मलाई एकदमै मन पर्यो। And I think as a character as well, आनासँग movie share गर्नको लागि, स्क्रिन सेयर गर्नको लागि धेरै वर्ष पर्खिनु पऱ्यो। I think we used to talk as well पहिला नै सँगै स्क्रिन
ब्रेकअपको कथामा बनेको यो सिनेमाको ट्रेलर तपाईँहरूले चाहिँ हेर्नुभयो? मलाई चाहिँ गजबै मन पर्यो। महिलाको एङ्गलबाट देखाइएको रहेछ।
मा आउँदाखेरि I think would be really good भनेर हामी कुरा हुन्थ्यो। तर फाइनली यो रमिताको पिरतीमा we are coming together and I hope you guys enjoyed मेरो नयाँ लुक्स एज वेल।
आज यसरी ट्रेलर हजुरहरूलाई देखाउन पाउँदाखेरि चाहिँ एकदमै मनबाटै खुसी लागिरहेछ,
यिनलाई त हजुरहरू सबैले चिन्नुहुन्छ नि, आना शर्मा, रमिताको पिरतीकी रमिता रामी, जसको चाहिँ ब्रेकअप हुन्छ र ब्रेकअप पछि रिकभर हुनको लागि उनी के के मात्रै गर्दिनन् र के के मात्रै गर्छिन्। हो, उनका कुरा पनि सुनौँ न हामी एकछिन, होइन त? तपाईँहरूलाई उनको अभिनय कस्तो लाग्छ अनि उनले अहिलेसम्म गरेका सिनेमाहरू कस्ता लाग्छन् त्यो पनि भन्नुहोला है।
किनभने यो प्रोजेक्टमा इन्भल्भ भएको अलमोस्ट मेरो एक वर्षभन्दा धेरै भइसक्यो, होइन? अनि not only as an actor, मलाई मेरो प्रड्युसर सागरजीले एज एन एक्जिक्युटिभ प्रड्युसर भएर एउटा रोल एन्ड रेस्पोन्सिबिलिटी पनि दिनुभएको हो। सो होपफुली मैले त्यो राम्ररी त्यो रेस्पोन्सिबिलिटी निभाएँ। एनिवेज, हजुरहरूलाई ट्रेलर कस्तो लाग्यो? साँच्चीकै भन्नु न, रेस्पोन्स नै आएन हजुरहरूकोबाट त। Thank you so much. हजुरहरूले ट्रेलर इन्जोय गर्नुभयो होला। This was my first time doing a female oriented film. अनि यो क्यारेक्टरमा चाहिँ मैले अलमोस्ट 6 मन्थ्स सुदीप्ता दिदीसँग बसेर क्यारेक्टरलाई एक्सप्लोर गरेर, डेभलप गरेर, अड्याप्ट गरेको थिएँ। अनि this movie and this character means so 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 much to me. अनि finally after so long trailer देखाउन पाउँदाखेरि चाहिँ म चाहिँ एकदमै नै खुसी छु आज। सो त्यही भन्दै आशा गर्छु हजुरहरूले ट्रेलर मन पराइदिनु भयो अनि मुभी पनि अझै मन पराउनुहुन्छ। अनि त्यही हो, आज ट्रेलर हेरिदिनु आउनुभयो, सधैँ यसरी नै माया र सपोर्ट गरिदिनुहोस् always. Thank you so much.
ओहो, यो त अब तपाईँले भर्खर सोध्नुभयो, अब मैले पनि रिथिङ्क नै गर्नु पऱ्यो। यति खर्च गर्नुपर्ने भने त अब घर जग्गा नै बेच्नुपर्छ होला, होइन? हाम्रो प्लानिङमा चाहिँ एउटा पनि टिकट नकिन्ने नै हामी यो प्लानिङमा चाहिँ स्टिक छौँ है। अब
यिनी चाहिँ हुन् सागर लम्साल, तर बले होइनन् है, झुक्किनु होला। यिनी निर्माताको रूपमा सिने जगतमा पहिलोपटक पाइला राख्दैछन्। यिनलाई सोधिएको प्रश्न थियो कि आजभोलि त टिकट पनि किन्नुपर्छ नि, तपाईँ चाहिँ कतिको टिकट किन्ने योजनामा हुनुहुन्छ भनेर। हरेक पाइला पाइलामा खर्चले थाकेका उनले फ्याट्टै ठ्याक्कै जवाफ त दिन सकेनन्, तर पनि घुमाउरो पाराले मिठो जवाफ दिएका छन्। प्राय मेकरहरूले यो हिसाबले सोच्न थाल्ने हो भने दिनदिनै यो सिनेमा जगतको नराम्रो धन्दा, कालो धन्दा र किनेर देखाउनै पर्ने प्रवृत्तिको अन्त्य पो हुने थियो कि? सबैले सोचौँ है।
यसमा चाहिँ मलाई के छ भन्दाखेरि मैले गर्ने अनुरोध चाहिँ टिकट किन्ने वातावरण चाहिँ कसले बनायो भन्ने कुरा हो। त्यो त हामी सबैजनाले हो नि त, फिल्म इन्डस्ट्रीको सबै मान्छेले बनाएको हो नि त। के गरिरहेछौँ भन्दाखेरि एउटा कन्टेन्ट आउँछ, गीत आउँछ, ट्रेलर आउँछ, त्यसलाई चाहिँ फेक बुस्टिङ गरेको छ, मान्छेलाई झुकाएको छ, सबै कुरा किनिरहेको छ, तर अन्तिममा चाहिँ उसले आफैले आफैलाई मूर्ख बनाइरहेको छ मेकरले। र यो कुरामा चाहिँ हामी सबैजना सपोर्ट गरिरहेछौँ, मिडियाले गरिराख्नु भएको छ, सबैजनालाई भन्दिनँ, सबै फिल्म मेकरलाई पनि भन्दिनँ, तर यो कुरा त मैले पनि भर्खर बुझिरहेको छु यस्तो हुँदो रहेछ मार्केट भनेर, होइन? टिकटको लागि 40 लाख, 50 लाख, 1 करोड अब छुट्याउनु पर्दो रहेछ। अब त्यसको केही नभए पनि तपाईँको सर्टेन पर्सेन्ट आफूलाई आइ नै हाल्छ। यो फेक बुकिङ गरेर अडियन्सलाई झुक्काएर हलको सो थाम्नको लागि जसरी चाहिँ प्रमोसन प्लानिङ जसरी नेपालमा चलिरहेको छ, यो कुरामा चाहिँ I think हामी चाहिँ अपोज छौँ यसको, होइन? हामी चाहिँ यसमा समर्थनमा छैनौँ। यो कुरा चाहिँ हामी समर्थनमा छैनौँ भन्दै गर्दाखेरि फिल्मको कथावस्तुलाई चाहिँ तपाईँहरूले पनि भनिदिनु पर्यो, यो फिल्म केही नयाँ कथावस्तु लिएर आइरहेको छ, यो फिल्म किन हेर्ने भन्ने कुरा अलिकति खुलाइदिनुहोस्, सो that अडियन्सले आफै फिल्म हेर्न आओस्। हामीले टिकट किन्न बाध्य नबनाइदिनुहोस्। हामी टिकट किन्ने प्लानिङमा छैनौँ।
यो चाहिँ थियो भिडको माहौल र हामी बसिरहेको परिस्थिति। यो माहौलबाट थोरै बाहिर निस्क्यौँ ल एकछिन। खिचिदिने मान्छे र खिच्ने ठाउँहरू भएन भने पनि खिच्न मन लागेपछि मान्छेहरूले यसरी चाहिँ फ्याट्टै ठाउँहरू पत्ता लगाउने रहेछन्। अनि म चाहिँ गएँ वासरुममा खिच्नलाई भनेर। लभ र ब्रेकअपका यस्तै कहानीहरू सुन्दै सुनाउँदै अब चाहिँ म पनि यहाँबाट बाहिर निस्किने सोच्दैछु। तपाईँहरूलाई आजको मेरो कतै गैदिम न कस्तो लाग्यो? Thanks for watching. Thank you everyone.